By
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। मोरङको रंगेली नगरपालिका 9 स्थित दोहमना बजार नजिकै बुधबार दिउँसो चट्याङ पर्दा दुई युवाको मृत्यु। पथरीबाट काम गरेर घर फर्कने क्रममा चट्याङ लागेर मृत्यु भएको प्रहरीको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनको अन्तिम तयारी चलिरहेकाले बुधबार नतिजा सार्वजनिक गर्ने सम्भावना नरहेको राष्ट्रिय परीक्षा बोर्डद्वारा पुष्टि। कुनै प्राविधिक समस्या उत्पन्न नभए बिहीबार रिजल्ट सार्वजनिक हुने। कानुनी परामर्श सेवालाई अनिवार्य भ्याटमा दर्ता गराउनु पर्ने प्रावधानको मोरङका कानुन व्यवसायीहरूद्वारा हातमा कालोपट्टि बाँधेर विरोध। उक्त व्यवस्थाले सर्वसाधारणले सर्वसुलभ रूपमा न्याय पाउने हकलाई कुण्ठित गर्ने व्यवसायीहरूको दावी। लोकसेवा आयोगले हालै जारी गरेको विज्ञापन सच्याउन माग गर्दै विभिन्न तीन संस्थाले प्रदेश 1 का मुख्यमन्त्रीलाई संयुक्त रूपमा ज्ञापन पत्र बुझाए। आरक्षणको व्यवस्थालाई बदनियतपूर्वक निषेध गरिएको भन्दै सच्याउन माग। लाखौं रुपैयाँ खर्च गरेर सञ्चालनमा ल्याइएको विराटनगर महानगरपालिकाको खाद्य अनुसन्धान ल्याब उपयोगविहीन। महानगरको बेवास्ताका कारण उपकरण धुलो र माकुराको जालोले जेलिएर कवाडीमा परिणत हुने खतरा बढ्दै। लोकसेवा आयोगले गरेको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि बुधबार हुने भनिएको सुनवाई आगामी आइतबारसम्मका लागि स्थगित। विभिन्न पदका लागि लोकसेवा आयोगले गरेको विज्ञापनमा 3.5 लाख बढीको आवेदन। संघीय निजामती सेवाको पदपूर्तिका लागि 100% भागबण्डा गर्न नसकिने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई। 55 र 45% आधारभित्रबाटै छलफल गरेर अघि बढ्नुपर्नेमा जोड। संघीय निजामती सेवाको पदपूर्तिका सम्बन्धमा संसदीय समितिका सदस्यहरूबीच दुई थरी धारणा। निजामती सेवाको पदपूर्तिको विषयमा लामो छलफल गरिए पनि समिति निष्कर्षविहीन। विनियोजन विधेयक 2076 संघीय संसदको राष्ट्रियसभामा प्रस्तुत। विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफल र मन्त्रीहरूको जवाफका लागि असार 15 देखि 24 गतेसम्मको समय निर्धारण। राष्ट्रिय सभाको बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। ग्रामीण भेगमा सञ्चालित क्याम्पसहरूलाई सरकारले उपलब्ध गराउँदै आएको अनुदान रकम कम्तीमा 15 लाख पुर्याउन माग। राष्ट्रिय जागरण अभियानमा संलग्न केन्द्रीय प्रतिनिधिहरूसँगको नेपाली कांग्रेसको छलफल सुरु। जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिबाट प्राप्त सुझावहरूबाट पार्टीलाई थप ऊर्जा मिल्ने विश्वास व्यक्त। लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि पनि चुनौतीपूर्ण बन्दै गएको गृहमन्त्री रामबहादुर थापाको भनाई। कानून कार्यान्वयन गर्ने सुरक्षा निकाय र संस्थागत निकायको क्षमता अपेक्षित रूपमा विकास गर्न नसकेको स्वीकार। नेपालका युवाहरूमा लागु औषध सेवनप्रतिको आकर्षण बढ्दै गएकोमा एक कार्यक्रमका वक्ताहरूको जोड। युवाहरूमा लागु औषध प्रयोगको आकर्षण बढ्दो रहेकाले रगतजन्य रोगहरूको संक्रमण समेत बढेको दावी। विश्वकप क्रिकेटमा पाकिस्तान र न्युजिल्यान्ड बीचको खेल जारी। सेमिफाइनलको यात्रालाई कायमै राख्नका लागि पाकिस्तानलाई जित्नै पर्ने दबाव। न्युजिल्यान्डले जिते सेमिफाइनलमा पुग्ने। र सर्वोच्च नेता आयातोल्ला अली खामेनी धार्मिक नेता तथा अधिकारी लक्षित प्रतिबन्ध लगाउने अमेरिकी कदम मूर्खतापूर्ण रहेको इरानको प्रतिक्रिया। अमेरिकी राष्ट्रपति कार्यालय मानसिक रूपमा कमजोर रहेको खामेनीको दावी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।